यो चाहिँ सबै जेठो दाई जेठो दिदीहरूलाई जेठो सन्तानलाई है। तपाईँहरू सुन्नु न, तपाईँहरू सधैँ अरूको ख्याल गर्नुभयो के, त्यो भाइ बहिनी आउने बित्तिकै तपाईँ अर्को अभिभावक बन्नुभयो, दोस्रो अभिभावक। तपाईँको आफ्नो बाल्यपन पनि तपाईँले कहिले म बच्चा हो भनेर भन्नु पाउनु भएन के, किनकि तपाईँ जहिले पनि त्यो सानो बच्चोभन्दा जान्ने हुनुहुन्थ्यो, सधैँ गाली खाने कुटाइ खाने के मात्र चाहिँ नि बाबुआमाले पनि तपाईँलाई मात्रै ए त जेठो भएर यस्तो गर्ने त्यत्रो ठुलो भएर भनेर, तपाईँ जब 2 वर्ष हुँदाखेरि 1 वर्षको भाइभन्दा तपाईँ 1-2 वर्षको बच्चालाई चाहिँ धेरै जानेको छ भन्ने खालको के। त्यही गर्दा गर्दा तपाईँको दिमागमा के भयो, अहिले केही पऱ्यो भने नि बाबुआमाले वरिपरिको मान्छेले दाइले गर्छ दाइले गर्छ दाइले गर्छ भनेर खर्चदेखि लिएर सबै जिम्मेवारीदेखि लिएर त्यो तपाईँ किन तपाईँले नाइ भन्न सिक्नु भएकै छैन, तपाईँलाई त्यसरी नै हुर्काइएको छ। नाइ भन्नै होइन, मैले मेरो आफ्नो ख्याल गर्नुपर्छ, मैले आफूलाई पनि के अरे सीमा निर्धारण गर्नुपर्छ, मैले आफ्नोलाई पनि जोगाउनुपर्छ, मैले अरूलाई मात्र खुसी बनाउनु पर्दैन। भाइ बहिनी भाइ बहिनी भाइ बहिनीको छोराछोरी भान्जा भान्जी यताउता भन्दा भन्दा कमाएकोदेखि लिएर आफ्नै श्रीमतीलाई आफ्नै बच्चाहरूलाई पनि वास्ता नगरिकन म विदेशमा गएको छु भने पनि मलाई भित्रदेखि आत्मग्लानी छु, म अलिकति सफल भएको छु भने भित्रदेखि आत्मग्लानी छ कि मेरो भाइ बहिनीहरू त्यति सफल हुन सकेनन्, मैले जति पैसा कमाउन सकेनन् भनेर। तर त्यही पैसा मेरै पैसा तपाईँकै पैसाले पठाएर उनीहरूले घर जोड्या हुन्छ, उनीहरूको सबै थोक भए हुन्छ, तर तपाईँ पुरै नाङ्गिएको हुनुहुन्छ, तपाईँसँग केही पनि हुँदैन। आफ्नो जीवन सुरु गर्ने बेलामा त कोहीसँग हात थाप्न माग्यो भने खै दाइ हामीलाई त थाहा छैन, पढाइदिएदेखि लिएर सबै कुरामा। त्यही भएर म भन्छु दाजु भाइ दिदी बहिनीहरू तपाईँहरू जेठो हुनुहुन्छ, तपाईँले सबै जिम्मेवारी लिनुभएको छ, किनकि तपाईँले सबै सहन सक्नुहुन्छ, सबै सुल्झाउन सक्नुहुन्छ भनेर बाबुआमाले पनि आश गरेका छन् र तपाईँलाई सबै जिम्मेवारी दिएका छन् भने चाहिँ आजदेखि त होइन, मैले अझ कहाँ दुख्छ चाहिँ चित्त थाहा छ, भाइ बहिनी दुईजना मिलेर तपाईँलाई छुट्याउँछन् क्या, भाइ बहिनी दाजुभाइ दिदीबहिनीहरू मिलेर छ नि, दाइले बुझ्दैन दाइ त्यो त्यसले गर्नु दिँदैन भनेर उनीहरूले रमाइलो रमाइलो गर्ने कुराहरू तपाईँलाई इन्भल्भ गराउँदैनन्, अथवा केही कुरा छ नि, केही कुरा उनीहरूको चाहिँ सिक्रेट कुरा हुन्छ कि तपाईँलाई नभन्ने भनेर, अझ तपाईँलाई कसरी ठग्ने भनेर, कसरी फाइदा उठाउने भनेर चित्त दुख्छ नि कसरी, कठै उनीहरूको त्यस्तै रहेछ बुद्धि भनेर। तपाईँको मन फेरि यति उदार छ, यति उदार छ, यति ठुलो छ कि तपाईँले सबै कुरा माफ गरिदिएर, माफ त के त्यो गल्ती हो नि थाहा नै हुनु के को माफ गर्ने भन्ने, त्यो त स्वाभाविक हो भने जस्तो हुन्छ, किनकि तपाईँलाई त्यसरी नै हुर्काइएको छ। त्यो भएर आजदेखि नै होइन, म चाहिँ मलाई माया गर्छु, म आफ्नो मिल्ने साथी बन्नुपर्छ। त्यो सानो बच्चो जहाँ चाहिँ नि कुटुक्क मन हुन्छ नि, ए भाइले झगडा गरेर भाइलाई दिएन तँलाई किन खाइराख्नु पर्यो, हिजो खाएको भने चक्लेट आज दिनुपर्छ भनेर जेरी बाँडेकोदेखि बाँडेको होइन पुरै दिएकोदेखि लिएर काखमा मन बस्न मन लागेको बेलामा चाहिँ भाइ बहिनी काखमा बसेकादेखि लिएर होइन, आफूलाई नभई नभई दिएकोदेखि लिएर त्यो सानो बच्चोलाई आँखा चिम्लेर माया गरेर त्यसलाई हुर्काउनु केही हुँदैन, म छु नि तँलाई माया गर्ने भन्दै आफूभित्रको त्यो सानो बच्चोलाई हुर्काएर आफ्नो ख्याल गर्नु होला। आफ्नो स्वास्थ्यको मेन कुरा चाहिँ स्वास्थ्यको कुनै उच्च रक्तचाप छ कि, कतै मधुमेह भएको छ कि, राम्रो निन्द्रा परिरहेको छैन कि, कुनै अम्ल छ भने पनि त्यसलाई लत लागेको छ भने तिनीहरूलाई सबैलाई र आफ्नो परिवारलाई पनि सोध्नु, आफ्नो श्रीमतीलाई छोराछोरीलाई, किनकि अरूमा फोकस गर्दा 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 अरूलाई खुसी बनाउँदा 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 कति मेसेज आउँछ छोराछोरीको, मेरो बुवाले त अरूलाई गर्दा गर्दा हामीलाई न एक्लै कहिले खान पनि लानुहुन्न, कतै जानलाई पनि जाँदा नि उनीहरूलाई मात्रै इन्भल्भ गराउनुपर्छ, उनीहरूलाई यति समय दिनुहुन्छ, हामीलाई त केही पनि वास्तै छैन, खालि उनीहरू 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 भनेर कमाएकोदेखि लिएर सबै कुरा कसरी आफ्नो ख्याल पनि गर्नु, डक्टरकोमा जानु, अरूलाई चाहिँ डक्टरकोमा लाने ल्याउनु गर्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ, तर आफ्नो लागि गर्नुहुन्न भनेर कति छोराछोरीले घाटामा परेको चाहिँ नि कति पीडामा भएको कुरा देखाउँछन्, भनिरहेको हुन्छन् क्या। त्यही भएर आजैदेखि है तपाईँ विदेश जाँदै हुनुहुन्छ भने ब्याङ्क एकाउन्टमा चाहिँ नि आफ्नो छुट्टै एउटा एकाउन्ट खोलेर जानु होला, सबै पैसा घर नपठाउनु होला सबैलाई, अरूलाई माग्यो आफूसँग कति पैसा कसरी छ भनेर कसैले नभन्नु होला, अर्काले पैसा पाउनको लागि यति पीडा देखाउँछ, यति गर्छ कति गर्छ ल नि त ल भनेर लाडिदिनु होला। अह, मुठी कसेर राख्नु होला आफ्नो लागि। भोलि तपाईँ बिरामी पर्नुभयो भने, तपाईँले काम गर्न नसक्ने हुनुभयो, तपाईँलाई खाँचो पऱ्यो भने तपाईँलाई कसैले दिँदैन, तपाईँ भ्रममा आउनुहुन्छ, है मेरो भाइ बहिनीले मलाई एकदम असाध्यै माया गर्छन्, मैले यिनीहरूलाई माया गरे जति नै यिनीहरूले मलाई एकदम माया गर्छन्, यिनीहरूले मलाई दिन्छन् भनेर त्यो बुढीले किन पठाउनु पर्यो भनेर भन्दाखेरि तपाईँलाई रिस उठ्छ, मेरो भाइ बहिनीलाई तँलाई के मतलब, मेरो पैसा हो, मेरो बाबुआमालाई गर्छु तँलाई के मतलब भनेर बुढीसँग पनि तपाईँ रिसाउनुहुन्छ। हेर्नु है दाइ अथवा दिदीहरू तपाईँहरू पनि है, मेरो बाबालाई पठाउँछु मेरो भाइ बहिनीलाई पठाउँछु भन्दा मेरो बुढोले दिन्न, मेरो कमाइ पठाउँदा पनि मेरो गर्दा पनि भनेर होइन, दिदीबहिनी दाजुभाइ सबैजनाले अह रिस उठ्छ। अर्काले चाहिँ नि है तपाईँले विश्वास गरिरहेको भन्दा अर्को कुरो भनिदिँदाखेरि तपाईँलाई रिस उठ्छ, गाह्रो हुन्छ नि। तर आफ्नो लागि जोगाउनु, आफ्नो लागि सोच्नु, अलिकति स्वार्थी भन्दा स्वार्थी भन्दैन यसलाई, आफ्नो लागि ख्याल गरेको नि आफ्नो ख्याल गर्नुभयो भने अरूलाई गर्न सकिन्छ। स्वार्थी त त्यतिखेर हुन्छ, म अरूलाई खुसी पार्छु खुसी पार्छु मात्र भन्दाखेरि आफू नै चिप्ल्या थाहा हुँदैन।
त्यो औषधि उपचार गर्नु है, औषधि उपचार गर्नु, केही खान नछोड्नु होला, त्यहाँ चाहिँ नि धेरै गाह्रो छ।